बोनस क्वेसन रहेको छ। हजुर भन्नुहोस्।
सर त्यो लग र एलएन कतिखेर युज गर्नुपर्छ क्यालकुलेटरमा?
के भन्नुभयो फेरि भन्नुहोस्।
त्यो कुन बेला लग र कुन बेला एलएन युज गर्नुपर्छ क्यालकुलेटरमा?
ए तपाईहरुले पहिला क्लासहरू मिस गर्नुभएको छ। सुन्नुहोस्, म्याथमा है, म्याथमा लग एक्स भनेकै लगको बेसमा केही पनि दिएको छैन भने म्याथमा के बुझिन्छ भन्नुहोस् त? लगको बेसमा ई बुझिन्छ जहिले पनि। र लगको बेसमा ई भनेको जहाँ पनि एलएन X बुझिन्छ।
LN.
त यो म्याथको लागि हो। म्याथमा लग हेर्ने बित्तिकै के प्रेस गर्छौँ हामी? एलएन प्रेस गर्छौँ, ठिक छ। अर्को कुरा आयो सर फिजिक्स केमिस्ट्रीमा के हुन्छ नि त? फिजिक्स केमिस्ट्री र क्यालकुलेटरमा तपाईँको मनमा होला नि सर जब लग एक्स दिएको छ भने लग एक्स प्रेस गर्दा किन हुँदैन त? प्रब्लम यहाँ छ। फिजिक्स केमिस्ट्री अथवा क्यालकुलेटरले के बुझ्छ, यदि लगको बेसमा केही पनि दिएको छैन भने उसले लगको बेसमा 10 बुझ्छ। हामीले बुझ्नुपर्ने के हो? ई हो म्याथमा। तर फिजिक्सवालाले के भन्छ, होइन केही पनि दिएन भने हामी 10 बुझ्छौँ। केमिस्ट्रीवालाले पनि त्यही भन्छ र क्यालकुलेटरले पनि त्यसै सिद्धान्तमा जान्छ। क्यालकुलेटरमा लग एक्स मात्रै प्रेस गर्नुहुन्छ भने उसले के बुझ्छ? लगको बेसमा 10 बुझ्छ। तर म्याथमा हामीले चाहिएको के हो? ई हो। त्यही भएर चाहिँ हामीले लग एक्स कहिले पनि प्रेस गर्दैनौँ। लग आउने बित्तिकै हामी एलएन प्रेस गर्छौँ। कुरा बुझ्नुभयो?
Yes sir.
ल त्यसै गरी यदि फिजिक्स केमिस्ट्रीतिर कतैतिर लगको बेसमा इएक्स आयो भने के बुझ्ने? यो भनेको एलएन एक्स नै हो। यो त युनिभर्सल हो, जहाँ पनि म्याथमा पनि यहाँ पनि हेर्नुहोस् लग एक्स भनेको एलएन एक्स हो, यो जहाँ पनि हो, यो युनिभर्सल हो। तर यो दुईटा कुरा चाहिँ डिफ्रेन्स छ म्याथमा र अरू सब्जेक्टहरूमा र क्यालकुलेटरमा पनि। ओके, त्यसो भए मैले चाहिँ अब आफ्नो पोर्सनमा जान्छु। हामी पढ्दै थियौँ सिक्वेन्स एन्ड सिरिज, र सिक्वेन्स एन्ड सिरिजमा एउटा बोनस क्वेसन रहेको छ, सजिलै क्वेसन छ, तपाईँहरूले गर्न सक्नुहुन्छ होला। हामी लास्टमा डिस्कस गरौँला, चेक गरौँला लास्टमा।
0 sir.
हामी चाहिँ पुट मेथडमा थियौँ क्यारे होइन, एपी जिपी एचपीको क्वेसनहरू गरिरहेको थियौँ होइन। एपीमा तिनवटा नम्बर मान्नु पर्यो भने के मान्नुपर्छ? छिटो रिभिजन भन्नुहोस् त। एपीमा के, जिपीमा के र एचपीमा के? छिटो भन्नुहोस् मलाई। तिनवटा नम्बर एबिसी एपीमा भएको भन्नुहोस् त।
1 2 3 1 2 3
2 3 4
A minus D A plus B.
2 3 4।
के भन्छ?
2 3 4।
2 3 4। अरे लास्ट क्लास सबै बिर्सिनुहुन्छ कि क्या? धेरै दिन भयो बिचमा ग्याप। एपीमा तिनवटा नम्बर मान्नु पर्यो भने त्यो ए माइनस डी डीवाला कुरा गरौँला पछितिर है, अहिले पर्खिनुहोस्। हामी चाहिँ नम्बर मान्ने गर्छौँ त 2 3 4। जिपीमा तिनवटा नम्बर भन्नुहोस् त के मान्छौँ हामी?
2 4 8।
2 2
2 4 8.
2 4 8.
4 8
2 4 8, 2 4 8। त्यसै गरी एचपीमा भन्नुहोस्।
1 by 2
1 by 2.
1 by 3 1 by 4
एकदमै। ल हामीले जेनरली यो मान्छौँ, यही मान्नुपर्छ भन्ने छैन है, यही मान्नुपर्छ भन्ने छैन। एकजनाले आइडी पासवर्ड सोधिराख्नु भएको छ, एकैछिन है। ओके, त्यसो भए यो क्वेसन हेरौँ त के भन्दैछ। If X Y Z are in AP, ल एपीमा भएको तिनवटा नम्बर भन्नुहोस् जसलाई एक्स वाइ जेड भन्नुपर्ने छ। यही हो, 2 3 4 मानिदिउँ।
Yes sir.
ल एक्स वाइ जेडको भ्यालु आयो। Then ई को पावर माइनस एक्स, ई को पावर माइनस एक्स, एक्स भनेको कति? -2। ई को पावर माइनस वाई मतलब 3, ई को पावर माइनस जेड, जेड भनेको कति?
2 3.
4। यो तिनवटा नम्बरको बारेमा सोधेको छ कि छैन हामीलाई भन्नुहोस्? ई को पावर माइनस एक्स, ई को पावर माइनस वाई, ई को पावर माइनस जेड, यो तिनवटा नम्बर केमा छ त? एपी, जिपी, एचपी केमा छ पत्ता लगाउनु पर्यो। तपाईँलाई यसै गाह्रो लाग्छ भने यसलाई डेसिमलमा निकाल्न सक्नुहुन्छ, होइन भने यति गर्दा नि हुन्छ। अब कसैले भन्नुहोस्, चेक गर्नुहोस् त, एपी जिपी एचपी कसरी चेक गरिन्छ भन्नुहोस् त। यो दुइटालाई जोडेर 2ले डिभाइड गर्नु पर्यो, यति आउनु पर्यो, हो कि नै? कोही बोल्दैन ल।
Yes sir.
ल मलाई यो डेसिमलमै भनिदिनुहोस् यो भ्यालु कति हो, तर हुन त यस्तै सजिलो हुन्छ यो। ल भन्नुहोस् मलाई कति आउँछ यो। यो decimal
0.135.
0.13
1 2 3
13।
1 3 5
1 3 कति?
5
1 3 5। ल यो भन्नुहोस् त कति आउँछ?
0.049.
0.
049। ल यो भन्नुहोस् त कति आउँछ?
0.018।
018। यति आएको छ सबैको। ल एपीमा हुनको लागि यो दुइटाको सम डिभाइड मतलब B plus C divide by 2, sorry A plus C divide by 2 भनेको अथवा बी भनेको लेखौँ न, बी भनेको A plus C divide by 2 हुनुपर्छ।
Yes sir.
ल गर्नुहोस् त, 0.135 plus 0.018 divide by 2 कति आउँछ यो?
गर्नुहोस् फटाफट।
0.077 आएन सर।
0.077। ल यति मिलेन, 0.049सँग मिलेन, यो हुँदैन।
0.076।
जिपीमा हुनको लागि बीको भ्यालु कति हुनुपर्छ रे? रुट अन्डर एसी।
रुट एसी।
गर्नुहोस् त, 0.135 इन्टु 0.018 को रुट कति आउँछ?
04 0.049।
0.049। म्याच गरे त?
0.2 गरेन सर, अब एचपी हुनसक्छ।
गरेन। कसरी गरेन?
ए गरे।
बीको भ्यालुसँग म्याच गरिरहेछ त, गरे, जिपीमा रहेछ।
गर्यो सर।
अरू पनि चेक गर्न मन छ गर्नु होला, तर मिल्दैन, जिपीमा रहेछ। ठिक छ,
मेरो 50मा लेखेर।
यो बुझ्नुभयो सबैले?
यस सर।
ल, कसैलाई समस्या छ भने सोध्नुहोस् है। ओके, अर्को क्वेसन आयो। If ABC are in AP then A by BC, 1 by C र 1 बाई बी। तपाईँको बुकमा यहाँ 2 बाई बी दिएको होला, सच्याउनु होला। यो क्वेसन चाहिँ लेख्नुहोस् है, कापीमा लेखिहाल्नुहोस्, अहिले नै लेखिहाल्नुहोस्। यो 1 बाई बी हुनुपर्छ, 2 बाई बी तपाईँको बुकमा दिएको छ। ठिक छ, 1 by B. ABC are in AP भनेको एबिसी तिनवटा एपीमा भएको नम्बर भनिदिनुहोस् त मलाई, के मानौँ? बोल्नुहोस् बोल्नुहोस् फटाफट। एबिसी तिनवटा एपीमा भएको नम्बर भन्नुहोस्।
2 3 4 2 3 4।
3 4।
2 3 4।
2 3 4, 2 4 3 होइन, 2 3 4 है। A by BC, 1 by C र 1 बाई बी निकाल्नु पर्यो। ल, ए बाई बिसी, त्यसै गरी 1 by C, 1 by B. A भनेको कति छ? 2, बी र सी भनेको 3 इन्टु 4, 1 बाई 4, बी भनेको 3, त 1 बाई 3 कति हुने भयो? यो 2 बाई 12 हुने भयो, अथवा 1 बाई 6 लेख्न सक्नुहुन्छ होइन, 1 बाई 6 लेख्न सक्नुहुन्छ, 1 बाई 4 र 1 बाई 3। यदि यस्तो गाह्रो लाग्छ भने डेसिमलमा निकालेर गर्दा भयो, होइन सर यस्तै सजिलो छ, नो प्रब्लम। त्यसो भए एपीको लागि चेक गर्नु पर्यो। यहाँ भनेको छ नि एपी जिपी एचपी के छ भनेर। एपीमा के हुनुपर्छ अरे? बी भनेको A plus C by 2 हुनुपर्छ। त्यसो भए गर्नुहोस् त, 1 by 6 plus 1 by 3 divide by 2 कति आउँछ? गर्नुहोस् फटाफट।
1/4।
1 बाई 4 आयो,
0 3।
1 बाई 4 आयो। 1 बाई 4 भनेको मिलिरहेछ त बीको भ्यालुसँग, त्यसो भए एपीमा रहेछ। तर तपाईँहरूले कन्फर्म गर्न चाहनुहुन्छ अझै पनि चेक गर्नु, जिपीमा चेक गर्न मन छ भने के हुनुपर्छ? बीको भ्यालु भन्नुहोस् त, रुट ओभर एसी। 1 बाई 6 इन्टु कति? 1 बाई 3। यति त आउँदैन, 1 by 4 not equals to 1 by 4। त्यसै गरी कसैले एचपीमा चेक गर्न मन छ भने बीको भ्यालु कति हुनुपर्छ भन्नुहोस् त? एचपीमा बीको भ्यालु कति हुनुपर्छ?
2 AC by A plus C.
C plus 2 A B upon
A plus.
AC by A plus C
A plus B.
2AB upon A plus.
हुनुपर्छ। त्यसो भए यहाँ राख्नुहोस् 1 by 6 into 1 by 3, 1 by 6 plus 1 by 3। यो पनि तपाईँको 1 बाई 4 आउने छैन, चेक गर्दा हुन्छ। हाम्रो चाहिँ बीको भ्यालु 1 बाई 4 छ र 1 बाई 4 दिने एपीमा मात्रै रहेछ, त्यही भएर यसको एन्सर एपी हुन्छ। सबैले बुझ्नुभयो?
Sir.
Yes sir.
Confusion छ कसैलाई?
छैन।
छैन। ओके, यो क्वेसनलाई गर्नुहोस् त, यो क्वेसनलाई ट्राई गर्नुहोस्। XYZ are in AP, XYZ भनेको एपीमा छ अरे, भन्नुहोस् त 2 3 4 मानिदिउँ।
एपी छ।
Okay, 1 by YZ, 1 by ZX र 1 बाई XY। Y र जेडको भ्यालु कति छ? 3 इन्टु 4 भनेको 12, जेड र एक्स भनेको 4 2 जा 8 र एक्स र वाई भनेको 2 3 जा 6।
AP sir, AP.
यो केमा छ?
एपीमा।
एपीमा छ। कसरी चेक गर्नुभयो? एपीको लागि बी भनेको कति हुनुपर्छ? A plus C by 2। त 1 by 12 plus 1 by 6 गर्नुहोस् र डिभाइड बाई 2 गर्नुहोस्। यो भनेको 1 बाई 8 आयो त,
Yes sir.
यो बीसँग एक्ज्याक्टली म्याच गर्छ, त्यही भएर यो एपीमा छ।
Yes sir.
बुझ्नु भएको छ?
Yes sir.
ल, एउटा कुरा अझै नोट लेख्नुहोस्, यो सजिलो थियो। कसको लागि? 4 एपीको लागि नोट लेख्नुहोस् है। If A comma B comma C are in AP, यदि एबिसी एपीमा छ भने अब अझै केही कुराहरू एपीमै रहन्छ। के के? यो तिनवटा जुन नम्बर दिएको छ यसमा कुनै पनि कन्स्ट्यान्ट नम्बरले जोड्नुहोस्। मानौँ त्यो कन्स्ट्यान्ट नम्बर के रहेछ त A plus K, B plus K र C plus K are also in AP, यो पनि एपीमै रहनेछ। कुनै पनि कन्स्ट्यान्ट नम्बर के भनेको के हो? एनी कन्स्ट्यान्ट नम्बर, ठिक छ, एनी कन्स्ट्यान्ट नम्बर। जसरी इक्जाम्पल भन्नुहुन्छ भने के को भ्यालु 2 होला, 3 होला, हैन, -2 होला, जेसुकै हुन सक्छ। त कुनै पनि कन्स्ट्यान्ट नम्बरले एपीमा भएको नम्बरहरूमा सबैमा जोड्नु पर्यो, एउटा मात्रै जोडेर हुँदैन, सबैमा एउटै नम्बर जोड्नु पर्यो, के नै जोड्नु पर्यो, 2 नै जोड्नु पर्यो, 3 नै जोड्नु पर्यो, सबैमा एउटै जोड्नु पर्यो। सबैमा एउटै नम्बर जोड्नुहुन्छ भने त्यो एपीमै रहन्छ। सर बुझिएन, एउटा इक्जाम्पलबाट हेरौँ। जसरी 2 3 4 भनेको एपीमा हो कि नै? हो, एपीमा छ। अब मानौँ के को भ्यालु मैले एकछिनको लागि 5 लिएँ, ठिक छ, त यसमा जोडौँ त 2 प्लस 5 भनेको कति हुन्छ? 7, 3 प्लस 5 भनेको 8, 4 प्लस 9, 4 प्लस 5 भनेको 9। अब यो 7 8 9 भनेको केमा छ? तपाईँ नै भन्नुहोस्, एपीमा छ कि जिपीमा छ कि एचपीमा छ?
एपी।
एपीमै छ, हो एपीमै छ। त त्यही कुरा मैले लेखेको, A plus K, B plus K र सी प्लस के जहिले पनि केमा हुन्छ? एपीमा हुन्छ। ठिक छ, बुझ्नुभयो? अर्को प्लसवाला मात्रै होइन, माइनसवाला पनि हुन्छ। A minus K, B minus K, C minus K are also in AP. ठिक छ, प्लसवाला माइनसवाला मात्र होइन, मल्टिप्लाई गर्नुहोस् कुनै कन्स्ट्यान्टले, त्यो पनि एपीमै रहन्छ। एके, बीके र CK are also in AP. त्यसै गरी डिभाइड गर्नुहोस्, A by K, B by K र C by K are also in AP. यो एपीको धेरै राम्रो प्रोपर्टी छ। ठिक छ, प्लस गर्नुहोस्, माइनस गर्नु, डिभाइड गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, चारैवटा तपाईँको अपरेसनमा यो के हुन्छ? एपीको एपी नै रहन्छ, चेन्ज हुँदैन। यहाँ एउटा प्रब्लम होला, सर के को भ्यालु 0 भइदियो भने, हो त्यही भएर यहाँ के चाहिँ 0 हुनु हुँदैन, अरू जेसुकै हुन पाइन्छ, के 0 हुन पाइँदैन। यहाँ पनि के को भ्यालु मल्टिप्लिकेसनमा पनि 0 भयो भने अलि राम्रो देखिँदैन। ठिक छ, त्यो 0 चाहिँ नराख्नु होला, 0 बाहेक अरू जेसुकै राख्दा हुन्छ। बुझ्नुभयो?
Yes sir.
कसैलाई प्रब्लम छ? ल, हुन त यो कुराहरू
छैन सर।
याद गर्न जरुरी छैन, एज्युम गरेर गर्न सक्छौँ जसरी यहाँ गऱ्यौँ। तर यो क्वेसनलाई हामी अब यो प्रोपर्टी युज गरेर कसरी गर्छौँ हेरौँ। एक्स कमा वाइ कमा जेड भनेको एपीमा भनेको छ, हामीलाई 1 by YZ, 1 by ZX, 1 by XY पत्ता लगाउनु पर्ने छ। एउटा कुरा चाहिँ तपाईँहरूले धेरै गर्नुभयो होला फिजिक्सतिर पनि, युभी एफहरूको फर्मुलाहरू होइन, तिनीहरू प्रुभ गर्दाखेरि एउटै कुराले सबैमा डिभाइड गर्न सक्नुहुन्छ। त यो एक्समा मैले एक्स वाइ जेडले डिभाइड गरिदिन्छु, वाइमा एक्स वाइ जेडले डिभाइड गरिदिन्छु र जेडमा एक्स वाइ जेडले डिभाइड गरिदिन्छु। एउटै कुराले सबैमा डिभाइड गरे भने त्यो एपी भनेको एपीमै रहन्छ कि चेन्ज हुन्छ भन्नुहोस् त? केले डिभाइड गर्नुहुन्छ भने यो एपीमा थियो, यो पनि केमा रहन्छ? एपीमै रहन्छ कि रहँदैन भन्नुहोस् त?
एपीमा रहन्छ।
हो त सेम कुराले डिभाइड गर्दाखेरि अल्सो इन एपी। त्यसो भए यो एक्स एक्स काटिन्छ के आउँछ? 1 बाई वाइजेड, वाइ वाइ काटिन्छ 1 बाई एक्स जेड अथवा जेड एक्स, जेड जेड काटिन्छ 1 by X Y are also in AP. सक्यो कुरा, त्यही भएर यसको एन्सर एपी। बुझ्नुहुन्छ?
सर यहाँनिर एकचोटि फेरि भनिदिनु, यो एपी यहाँनिर
कुन सोध्नुभयो फेरि भन्नुहोस्?
यो डिभाइड गर्नुभयो नि त्यहाँनिर।
ल, हामीले भनेको छ एक्स वाइ जेड भनेको केमा छ? एपीमा छ। ठिक छ, एक्स वाइ जेड कुनै नम्बर होला, हामीलाई 1 by YZ, 1 by ZX र 1 बाई एक्स वाइ चाहिएको छ। म के गर्दैछु? डिभाइड गर्छु, डिभाइडिङ बाई एक्स वाइ जेड। ठिक छ, डिभाइड त जेसुकैले गर्न पाइन्छ, प्रब्लम यो छ कि त्यो एपीमै रहन्छ कि केमा रहन्छ त्यो चाहिँ तपाईँले डिसाइड गर्नु पर्यो।
यहाँ एक्स छ, एक्समा मैले एक्स वाइ जेडले डिभाइड गरेँ, वाइ छ, वाइमा पनि एक्स वाइ जेडले डिभाइड गरेँ, यहाँ जेड छ, जेडमा पनि एक्स वाइ जेडले डिभाइड गरेँ। अब तपाईँ भन्नुहोस् त, कुनै सेम कुराले सबै तिनैवटा नम्बरमा तपाईँले डिभाइड गर्नुहुन्छ भने त्यो पहिला एपीमा थियो भने डिभाइड गरिसके पछाडि केमा रहन्छ?
एपीमा नै।
एपीमै रहन्छ। हो, त्यति त कुरा। यो एक्स एक्स काट्नुहोस्, के बाँकी रह्यो? 1 by YZ, Y Y काट्नुहोस् 1 by Z x, र यो जेड जेड काट्नुहोस् 1 by X Y are also in AP। यही कुरा त सोधेको छ, यही सोधेको होइन र?
यस सर, बुझेँ सर।
एपीमा हुने यति कुरा छ। त यसरी गर्दाखेरि सजिलो भयो, तर सधैँ सजिलो हुँदैन, कम्प्लिकेटेड खाले क्वेसन हुन्छ। त्यही भएर म चाहिँ एजुम गरेर गर्न भन्छु, त्यो चाहिँ मलाई बेस्ट लाग्छ है। यो हेरेर सिधै थाहा हुन्छ, त्यही भएर चाहिँ यसले पनि गर्दा भयो। अब तपाईँहरूको दिमागमा होला सर जिपीवाला पनि होला नि त कुराहरू यस्तो, हुन्छ। जिपीको लागि हेरौँ, 4 जिपी है। If A comma B comma C are in GP, यदि एबिसी जिपीमा छ भने है, एबिसी जिपीमा छ भने हुन्छ के A plus K, B plus K र सी प्लस के भनेको जिपीमा हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन, यो ग्यारेन्टी छैन, त्यही भएर यो लाइन हामी लेख्दैनौँ, ठिक छ। प्लसवाला र माइनसवाला हामीले भन्न मिल्दैन जिपीमा, त्यही भएर यो चाहिँ लाइन लेख्दैनौँ। त्यसै गरी प्रोडक्ट र डिभिजनवाला हुन्छ, एके, बीके र CK are also in GP, ठिक छ, यो पनि जिपीमै रहन्छ। भन्न खोजेको मिनिङ मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको जिपीको जिपीमै रहन्छ, एपी छ भने एपीमै रहन्छ। त्यसै गरी यदि डिभाइड गर्नुहुन्छ भने A by K, B by K र सी बाई के यो पनि तपाईँको जिपीमै रहनेछ, ठिक छ। जहाँ के भनेको जिरो हुनु हुँदैन, के भनेको जिरो हुनु हुँदैन। कुरा बुझ्नुहुन्छ? मल्टिप्लिकेसन र डिभिजनको लागि मात्रै भ्यालिड हुन्छ तपाईँको जिपीमा, ठिक छ।
Yes sir.
एउटा अझै कुरो तपाईँहरूले हेर्नु भएको थियो यसभन्दा अघिको क्वेसनमा, लास्ट टाइम हामीले पढेका थियौँ, स्क्वायर गर्दाखेरि पनि यो जिपीको जिपीमै रहन्छ। त लेख्न मन छ भने लेख्नुहोस्, छैन भने नलेखे हुन्छ, ठिक छ। यो कुराहरू हामी चाहिँ घोक्नुभन्दा राम्रो म चाहिँ भन्छु तपाईँ एजुम गरेर गर्नु होला, सजिलो हुन्छ। हामीले लास्ट टाइम गरेका थियौँ। स्क्वायर गर्दाखेरि पनि केमा हुन्छ? जिपीमै रहन्छ। तर एपीमा स्क्वायर गर्दाखेरि एपीमा रहँदैन, त्यही भएर त्यहाँ लेखाइन है। A square B square C square एपीमा रहँदैन, ठिक छ। यदि एबिसी एपीमा छ भने A square B square C square एपीमा रहँदैन, त यो गलत हो, यो हुँदैन, ठिक छ। जिपीमा यो तिनवटा कुरा भ्यालिड हुन्छ, मल्टिप्लाई गर्नुहोस्, डिभाइड गर्नुहोस् र स्क्वायर गर्नुहोस्। यो लेख्नुभयो सबैजनाले? लेख्नुभयो?
यस सर, लेखिसकेँ।
ओके। त्यसै गरी एचपीको पनि दिमागमा आएको होला, त एचपीको पनि लेखिहालौँ। यो प्रोपर्टिज भनेर लेख्दा हुन्छ है, प्रोपर्टिज अफ एचपी है, सबै प्रोपर्टी नै पढ्दैछौँ हामीले। ओके, यदि मानौँ एबिसी, यहाँ इफ लगाउँदा हुन्छ, if ABC are in HP, यदि एचपीमा छ भने, अब यसमा पनि प्लस र माइनसको हामीलाई थाहा हुँदैन, त्यही भएर त्यो पढ्दैनौँ, हामी प्रोडक्ट र डिभिजनको लागि मात्रै याद गर्छौँ। मतलब एके, बीके र सीके are also in HP, ठिक छ, यो एचपीमा रहन्छ। त्यसै गरी A by K, B by K र C by K are also in HP, ठिक छ, यो बुझ्नुहुन्छ। त एउटा कुरा कमन के देखियो, एपी होस्, जिपी होस्, एचपी होस्, तपाईँले प्रोडक्ट गर्नुहोस् अथवा डिभाइड गर्नुहोस्, यो सबैमा सेम नै रहन्छ। जहाँबाट आएको छ त्यसको सोर्स जुन छ, एपी छ भने एन्सर पनि एपी, जिपी छ भने एन्सर पनि जिपी, एचपी छ भने एन्सर पनि जिपी। कुरा बुझ्नुभयो? र प्लस र माइनसको लागि हामीले एपीमा मात्रै पढ्छौँ, एपीमा पढ्छौँ भने त्यसको एन्सर पनि एपी हो, यसरी याद राख्दा हुन्छ। बुझ्नुभयो यो कुरा? यो बुझ्नुभयो?
Yes sir.
Sir.
ल, अब एउटा कुरा तपाईँहरूलाई सोधिहालेँ मैले, if ABC are in AP HP छ भने, एचपी छ भने त्यसो भए भन्नुहोस् 1 by A, 1 by B र 1 by C are in के भन्छ?
सर, कन्सटेन्ट टर्म छ नि।
AP.
HP.
एचपीमा अलरेडी थियो। जब यसको रेसिप्रोकल गर्नुहुन्छ, एचपी भनेको के हो?
AP.
Reciprocal of AP हो। यसको रेसिप्रोकल गर्नुहुन्छ भने अफकोर्स यो केमा आउनुपर्छ?
एपी।
एपीमा आउनुपर्छ। त्यसो भए एउटा अझै क्वेसन लेख्न मन लाग्यो हैन, नोट गर्नु होला, यो कुराहरू इम्पोर्टेन्ट छ।
AP.
यदि ABC are in AP, if लगाइदिएँ मैले, if ABC are in AP, ABC यदि एपीमा छ भने 1 by A, 1 by B र 1 by C are in केमा हुन्छ?
एचपी।
एचपीमा हुन्छ। ठिक छ, यो कुराहरू त हामीलाई थाहा छ है। ठिक छ, त्यसो भए अब अगाडि बढौँ, इरेज गरिदिउँ।
सर, जिपीको स्लाइड देख्न मिल्छ? प्रोपर्टिज।
जिपीको त्यो मिल्दैन, मैले डिलिट गरिसकेँ। जिपीमा पनि के थियो? यो दुईटा थियो, लेख्नुहोस् त, यो are in GP थियो र एउटा स्क्वायर थियो, A square B square C square, A square B square C square are in GP थियो। ठिक छ,
हुन्छ।
लेख्नुभयो?
हजुर, लेखेँ।
ओके, त्यसो भए यो क्वेसन भइसक्यो। यो क्वेसनलाई हेरौँ त, हामी एजुम गरेर गर्छौँ है, त्यो सजिलो हुन्छ। A1 A2 A3 are in AP, A1 A2 A3 are in AP। ल मलाई भन्नुहोस्, एएन भनेको के हो खासमा? एन्थ टर्म होइन र? एनलाई नै हामी टिएनले डिनोट गर्छौँ जेनरल, हो कि नै? एन भन्नुहोस् अथवा टिएन भन्नुहोस्, कुरा एउटै हो। एन्थ टर्मलाई होइन हामी एनले अथवा टिएनले डिनोट गर्छौँ। यो कुरामा कसैलाई कन्फ्युजन छ? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, छैन होला। त्यो यो A1 भनेको के हो? फर्स्ट टर्म होइन र? A2 भनेको सेकेन्ड र A3 भनेको थर्ड। ल ठिक छ, यसको कुरा चाहिँ मैले यो बुझेँ। अब A1 A2 A3 जुन छ त्यो एपीमा छ, मतलब यो जुन कुरा गिभेन छ यो केमा छ? एपीमा रहेछ। अब एपीमा भएको तिनवटा नम्बर भनिदिनुहोस् त, लेट गरिहालौँ, भन्नुहोस्। 2 3 र 4।
2 3 4।
ठिक छ, त 2 3 4, A1 को भ्यालु 2, A2 को भ्यालु 3, A3 को भ्यालु 4। ओके, त्यसै गरी हामीले अर्को कन्डिसन दिएको छ, एपी एक्यू र AR are in AP. AP त्यसै गरी एक्यू र एआर यो पनि केमा छ? एपीमै रहेछ। ठिक छ, अब यो एपीमा छ भने र हामीले के सोधिरहेछ, पिक्युआर भनेको के छ? पिक्युआर इन, यो चाहिँ पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस्, यो जुन एपी एक्यू एआर छ यो पनि एपीमा छ, यो पनि एपीमा छ भने पछाडि मैले यसलाई पनि 2 3 4 मान्दा हुन्छ होला। एपीमा भएको नम्बर तिनवटा मान्न पाइन्छ? एपीमा भएको तिनवटा नम्बर पाइन्छ।
यस।
पहिला यो बुझ्नुहोस् है, एपीमा भएको मैले तिनवटा नम्बर माने, एपीमा भएको तिनवटा नम्बर माने। त्यसो भए यहाँबाट के देखियो, यो तिनवटा भन्नुहोस् अथवा यो तिनवटा भन्नु एउटै कुरा रहेछ। एउटै कुरा भनेको यो 1 भनेको के होला भन्नुहोस् त? पी होला कि नै? 2 भनेको क्यू र आर भनेको 3।
होला।
त्यहाँबाट मैले के भने भन्दाखेरि नि पी भनेको 1, क्यू भनेको 2 र आर भनेको 3। र क्वेसनलाई हामीले पिक्युआर केमा छ सोधिरहेछ। ल पिक्युआर भनेको 1 2 3 केमा छ भन्नुहोस् त?
एपीमा। एपी।
एपीमै हुन्छ, त्यही भएर यसको एन्सर एपी हुने भयो। बुझ्नुभयो?
अज्युम गरेको त के भएन होइन सर?
एजुम गरेर 2 3 4 को युज भएन। हामीले यसबाट यो पत्ता लगायौँ कि यो दुइटा हाम्रो लागि सेम रहेछ, पिक्युआर भनेको सेम रहेछ भनेर पत्ता लगायौँ।
सर, यो क्वेसन रिपिट गरिदिनु न सर।
के अरे?
एकचोटि अझै भनिदिनु सर, बुझेन।
ओके, मलाई भन्नुहोस् तिनवटा नम्बर एपीमा भएको भए त्यो कति लेख्नुहुन्छ? कति एजुम गर्न मन छ? A1 A2 A3 के मानिदिउँ? एपीमा भएको तिनवटा नम्बर 2 3 4 मानिदिउँ। ठिक छ।
यस सर।
फेरि भन्दैछ एपी एक्यू र एआर भनेको पनि एपीमा रहेछ, यसलाई पनि मैले 2 3 र 4 मानिदिएँ। त यहाँबाट के देखियो, यो 2 3 4 र यो 2 3 4 सेम रहेछ, मतलब यो A1 भन्नुहोस् र एपी भन्नुहोस् एउटै भएन र? A1 भने पनि र एपी भने पनि एउटै कुरा रहेछ हाम्रो लागि त अहिलेको लागि।
भयो सर।
त्यसो भए ए त ठिकै छ, 1 भनेको पी हो कि नै अथवा पी भनेको 1 हो कि नै?
हो सर।
र क्यू भनेको कति हो त्यसो भए? 2, आर भनेको कति?
3।
3। यसरी सजिलो भयो क्या, प्रोसेसबाट जानुहुन्छ अलिकति लेन्दी हुन्छ, त्यही भएर हामी प्रोसेसबाट जाँदैनौँ। यसमा क्यालकुलेटर पनि युज गर्नु पर्दैन, सजिलो तरिकाले हामी एजुम गरेर गर्न सक्छौँ।
त PQR भनेको 1, 2, 3 हो। त्यसो भए यो पनि त एपीमै छ नि, कमन डिफरेन्स छ 1 अथवा 2 भनेको 1 + 3/2 छ हैन, त्यही भएर यो एपीमा हुने भयो। बुझ्नुभयो सबैले?
बुझेँ सर।
ओके, अर्को क्वेसन हेरौँ। अब यो क्वेसन चाहिँ पहिलाको क्वेसनभन्दा अलिक फरक हुनेछ है। अब यस पछाडिको जति पनि क्वेसनहरू आउनेछ एजुम गरेर नै गर्छौँ हामी, तर पहिलाको भन्दा अलिक फरक छ। के फरक छ भन्दाखेरि नि, पहिला हामीले दिन्थ्यो एबिसी भनेको एपीमा छ अथवा जिपीमा छ अथवा एचपीमा छ भने यो केमा हुन्छ पत्ता लगाऊ अथवा यसको भ्यालु कति हुन्छ पत्ता लगाऊ। त्यो सजिलो थियो किनकि एबिसीलाई हामी एजुम गर्न पाउँथ्यौँ। अहिले चाहिँ हल्का कम्प्लिकेटेड गरेर दिन्छ, हेर्नुहोस् है, यसरी दिन्छ 2a minus b, b 2c minus b are in GP। अब यसलाई कसरी मान्ने भन्ने कुरा हुन्छ। यहाँ हेरौँ, यो क्वेसन नै अर्कै तालमा छ। If the roots of the equation यति are equal, अब के भन्न खोज्यो, अब कसरी गर्ने होला भन्ने कुरा हुन्छ। यहाँ क्वेसन हेर्नुहोस् के भन्छ, b square a square c are in AP, ABC भनेर दिएको छैन, अलिकति कम्प्लिकेटेड तपाईँहरूले बनाइदिएको छ। B plus C, C plus A, A plus B are in HP, यहाँ चाहिँ x plus y by 2 y, y plus z by 2 are in HP। त यस्तो खाले क्वेसनहरू तपाईँहरूले हेर्दाखेरि अलिकति कम्प्लिकेटेड जस्तो लाग्ला, के मान्ने भने कसरी मान्ने भन्ने कुरा हुन्छ। हो, जबसम्म तपाईँले मान्न आउँदैन, एजुम गर्न राम्रोसँग आउँदैन त क्वेसनलाई सोल्भ गर्न सक्नुहुन्न, होइन भने प्रोसेसले जानुहोस्, प्रोसेस हल्का लेन्दी हुन्छ, हामी त्यो गर्दैनौँ, त एजुम गरेर नै गर्नेछौँ, तर सजिलो के हुन्छ त्यो चाहिँ सोच्नेछौँ। त्यसो भए म के भन्छु, जुन कन्डिसन सुरुमा दिएको छ त्यसलाई यदि मान्न गाह्रो लाग्छ भने एजुम नगर्नुहोस्, एजुम नगर्नुहोस्, जे छ त्यसैलाई छोडिदिनुहोस्। यहाँ के भनेको छ, 2a minus b त्यसै गरी b र 2c minus b भनेको केमा छ भन्नुहोस् त, are in GP, यो भनेको जिपीमा रहेछ। त्यसो भए जिपीमा हुने कन्डिसन के हो, बिचको नम्बर भनेको b भनेको रुट अन्डर यो दुईटाको प्रोडक्ट अथवा स्क्वायर गरिदियो भने b square भनेको 2a minus b into 2c minus b हो कि नै? यो कुराबाट हामी यति लेख्न सक्छौँ कि सक्दैनौँ? सबैले भन्नुहोस् त।
सकिन्छ सर।
हो, यो कसरी लेखेको, यदि एबिसी जिपीमा छ भने हामीले पढेका छौँ बी स्क्वायर भनेको एसी हुन्छ अथवा बी भनेको रुट अन्डर एसी हुन्छ। त रुट लेख्न झ्याउ लागेको कारणले गर्दाखेरि मैले स्क्वायर गरिदिएँ। त बिचको नम्बर अहिले बी नै रहेछ, त बी स्क्वायर, ए भनेको 2a minus b हो र बी सी भनेको 2c minus b हो। त्यति कुरा लेखेँ। अब तपाईँहरूलाई याद होला यो कुरालाई हामी क्यालकुलेटरमा अब राख्छौँ भने मैले चाहिँ मेरो बानी भनेको हो सबैले लेफ्ट ह्यान्ड साइडमा राख्ने। त b square minus 2a minus b into 2c minus b equals to 0। मैले यसलाई क्यालकुलेटरमा राख्नेछु, होइन भने क्यालकुलेटर छैन भने क्यालकुलेटर नभएको इक्जाममा आफैले राख्दा हुन्छ। भ्यालुहरू चेक गरौँला कसरी गर्ने। ओके, यो एउटा हाम्रो इक्वेसन जस्तो भयो। यो यदि जिपीमा छ भने यति इक्वल्स टु 0 हुनुपर्छ भन्ने कुरा बुझियो। अब क्वेसनले के भन्दैछ, then अप्सनहरू दिएको छ ABC are in GP, ABC are in AP, ABC are in HP, ABC are equal. ठिक छ, यो कुराहरू चाहिँ हामीले चेक गर्नु पर्यो। त जिपीमा फर्स्ट अप्सनले म चेक गर्न गइराखेको छु। त एबिसी भनेको जिपीमा भनिरहेछ। ल ठिक छ, जिपीमा भएको अब तिनवटा नम्बर मान्न सजिलो छ कि नै? पहिला अलिकति गाह्रो थियो यो तिनवटा के के मान्ने भनेर, होइन? 2a minus b को कसरी मान्ने एकैचोटि गाह्रो थियो नि त, अहिले सजिलो भयो। एबिसी इन जिपी भनेको छ, त जिपीमा भएको तिनवटा नम्बर मलाई भन्नुहोस् त। जिपीमा भएको 2 4 8।
2 4 8।
ल यो मैले लेट गरेको, ठिक छ। त हामीलाई एबिसी को भ्यालु थाहा भयो के। अब यो कुरालाई क्यालकुलेटरले राख्न सक्नुहुन्छ यसमा, होइन भने तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। अहिले हामीसँग क्यालकुलेटर छ, पहिला क्यालकुलेटर युज गरौँ र त्यस पछाडि मैले हातले पनि गर्न सिकाइदिउँला, तर क्यालकुलेटर गरेको बेस्ट हो, ठिक छ। क्यालकुलेटरमा के गर्नुहोस्, जे क्वेसन छ यो कुरालाई पहिला लेख्नुहोस्। के छ बी स्क्वायर, त्यसो भए हामीले बीलाई बी लेखौँ, एलाई ए लेखौँ र सीलाई सी लेखौँ है। त अल्फा दिउँ, यहाँ बी रहेछ र यसको स्क्वायर गरिदिउँ, minus bracket 2a alpha a दिनुहोस्, माइनस बी दिनलाई अल्फा यो प्रेस गर्नुहोस्, बी आउँछ, ब्राकेट क्लोज गर्नुहोस्, bracket 2 times c alpha c दिउँ, माइनस बी दिनको लागि अल्फा बी दिउँ र ब्राकेट क्लोज गरौँ। यति कुरा सबैले लेख्नुभयो।
Yes sir.
Okay, लेखिसके पछाडि हामीले गर्नुपर्ने के हो, एबिसी को भ्यालु राखेर चेक गर्नुपर्ने छ। त त्यो भनेको क्यालकुलेट गरिदिन्छ, त क्याल्क प्रेस गर्नुहोस्। अब तपाईँको क्यालकुलेटरले कुनै भ्यालु सोध्छ, मेरो पहिला बी सोध्यो, किन सोधेको होला सोच्न चाहनुहुन्छ भने तपाईँले जुन भेरिएबल सुरुमा डिफाइन गर्नुभयो नि, यहाँ बी गर्नुभएको छ, त्यही भएर बी सोधिरहेको छ क्या सुरुमा, त्यसरी गर्छ क्यालकुलेटरले काम।
त्यसो भए बी को भ्यालु हाम्रो लागि अप्सन एमा कति छ भन्नुहोस् त? बी को भ्यालु कति मानेको छौँ हामीले?
4।
4। त्यसो भए 4 दिनु पर्यो। 4 दिएर इक्वल्स टु प्रेस गर्नुहोस्। त्यस पछाडि तपाईँले ए को भ्यालु सोधिरहेछ। ए को भ्यालु कति छ भन्नुहोस् त?
ए को भ्यालु 2।
2। त्यसो भए 2 दिनुहोस् र इक्वल्स टु प्रेस गर्नुहोस्। सी को भ्यालु कति छ?
8।
8। 8 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्। ल, यो पुरै कुराको एन्सर निकालेर दियो 16 हुँदो रहेछ भनेर।
16।
ठिक छ, कति हुँदो रहेछ? 16।
16।
त्यसो भए हाम्रो क्वेसनको भ्यालु आउने भयो 16, तर यो 0 आउनु पर्ने होइन र?
Yes sir.
त मिलेन नि त, त्यही भएर यो एन्सर हुँदैन। ठिक छ, त्यही भएर यो एन्सर हुँदैन। कसैले होइन सर म आफैले गर्छु, कसरी गर्ने होला? ल यहाँ ल्याएर राख्नुहोस् है। बी को भ्यालु 4 राख्नुहोस्, ए को भ्यालु 2 राख्नुहोस्, बी को भ्यालु 4, सी को भ्यालु 8 र बी को भ्यालु 4, यो राख्नुहोस्, तपाईँको 16 आउनेछ। ठिक छ, यो हेर्नुहोस् न, 2 8 जहाँ यो 0 हुन्छ नि त, 0ले जेसुकै मल्टिप्लाई गर्नु 0 हुन्छ, 16 आउँछ।
एचपी हुन्छ सर एन्सर।
ल अब हामीले पत्ता लगाउनु पर्यो अप्सन बी ठिक हो कि नै, होइन? हामीले एउटा अप्सन चेक गऱ्यौँ, त्यो भएन। अप्सन बीमा के भन्दैछ? एबिसी भनेको एपीमा रहेछ अरे। त एबिसी एपीमा भएको तिनवटा नम्बर भन्नुहोस्।
2 3 4।
ओके, त्यसो भए फेरि अब इक्वल्स टु प्रेस गर्नुहोस्। अब फेरि अर्को क्यालकुलेसनको लागि तपाईँले बीको भ्यालु सोधिरहेछ, कति छ बीको भ्यालु? 3। त्यसो भए 3 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्। ए को भ्यालु 2 दिनुहोस्, सी को भ्यालु 4 दिनुहोस्, इक्वल्स टु कति दियो एन्सर?
4 दियो सर।
4 दियो। क्वेसनको भ्यालु तपाईँले 4 दियो, तर 0 आउनु पर्ने होइन र, यो पनि मिलेन, मतलब यो एन्सर पनि हुन सक्दैन, अप्सन बी पनि गलत हुने भयो। ल अप्सन सी चेक गरौँ। अप्सन सीमा के भनेको छ? एचपीमा भनेको छ। त एचपीमा भएको तिनवटा नम्बर एबिसी भन्नुहोस् त के के हुन सक्छ?
Yes sir. 1/2, 1/3, 1/4।
1/3, 1 by
1/2, 1/3, 1/4। अब के गरौँ? इक्वल्स टु प्रेस गरौँ। बी को भ्यालु 1/3 त 1 डिभाइड बाई 3 दिउँ, ए को भ्यालु 1 डिभाइड बाई 2 दिउँ र सी को भ्यालु 1 डिभाइड बाई 4 दिउँ, 0 आउने भयो। हेर्नुहोस् है, सबैको आएको छ 0।
Yes sir.
Yes sir.
Yes sir.
त क्वेसनको भ्यालु 0 आयो, ओके आयो, हामीलाई 0 नै चाहिएको थियो। त्यसो भए हाम्रो लागि एन्सर सी हुन्छ।
डी पनि जेरो आयो।
डी पनि 0 आयो। डी किन आउँछ म भनिदिन्छु।
Yes.
डी भनेको स्पेसल कन्डिसन हो। जब तिनैवटा नम्बर इक्वल हुन्छ नि, एबिसी तिनैवटा इक्वल हुन्छ भने त्यो जहिले पनि एपीमा पनि हुन्छ, जिपीमा पनि हुन्छ, एचपीमा पनि हुन्छ। त यो यसको के हो, तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि नि सबसेट हो होइन, सबभन्दा ठुलो एचपी भयो, त्यसको भित्र यो पनि स्पेसल कन्डिसन हुँदो रहेछ। त इक्वल भएको बेला पनि एचपी हुन्छ नि त, इक्वल भएको बेला सबै हुन्छ, यादै गर्नुहोस् है।
Yes.
ABC are equal भएको केसमा एबिसी सबैमा हुन्छ, एपीमा पनि हुन्छ, जिपीमा पनि हुन्छ, एचपीमा पनि हुन्छ। बुझ्नुहुन्छ कुरा? त यो भनेको एउटा स्पेसल कन्डिसन हो। अब तपाईँले यहाँ चुज गर्नु पर्यो कुन बेस्ट एन्सर हो त। अब तपाईँले यहाँ नम्बर मान्नु भएको थियो 1/2, 1/2, 1/3 र 1/4। भन्नुहोस् त यो नम्बर र यसमा चाहिँ तपाईँले इक्वल नम्बर भनेको छ 2 3, सरी 2 2 2 मान्नुपर्छ कि 3 3 3 मान्नुपर्छ कि 4 4 4 मान्नुपर्छ, त्यस्तो मान्नुपर्ने हुन्छ। त यस्तो जुनसुकै नम्बरले सेटिस्फाई गरिरहेछ र यो इक्वलको लागि मात्रै भनिरहेछ भने बेस्ट एन्सर कुन हुन्छ भन्नुहोस्?
HP. C.
HP sir.
हामीले बेस्ट भनेको कस्तो भन्दाखेरि यसले भन्दैछ इक्वल मात्रै चाहियो, इक्वल बाहेक अरू बेला हुन सक्दैन। डीको एन्सरको मिनिङ के हो? इक्वल बेला मात्रै हुन्छ यो कन्डिसन, अरू बेला हुन सक्दैन। तर सीले के भन्दैछ? इक्वल नभएको बेला पनि भइरहेछ त। त्यही यो कुरा चाहिँ गलत भएन र? डी भनेको गलत हुने भयो, किनकि यसले Special एउटा कन्डिसनको लागि मात्रै भन्यो, तर यसले सबैको लागि इन्क्लुड गरिरहेछ।
Yes.
यसमा इक्वल पनि पर्छ। एचपीमा सबै नम्बर इक्वल हुँदाखेरि एचपी हुन्छ कि हुँदैन? हुन्छ, त्यही भएर त्यसमा पनि पर्ने भयो कुरा। बुझ्नुभयो? त हामीले इक्वलमा लास्ट अप्सनमा मात्रै राख्छौँ यदि यिनीहरू चाहिँ मिलेन भने। यो नोट गर्दा हुन्छ। इक्वल भन्ने कुरा चाहिँ हामी सुरुमा कहिले पनि लिँदैनौँ। यदि सी यो एपिजिपी एचपीमा परेन भने मात्रै हामी इक्वल अप्सनहरूलाई चेक गर्छौँ। बुझ्नुभयो?
Yes sir.
Sir एकचोटि फेरि भनिदिनु न, लाइन गएको थियो कि अहिले ठ्याक्कै यो क्वेसन हजुरले गराउनु।
यो निकालेको बुझ्नु भएन?
हजुरले सोल्युसन गर्दाखेरि ठ्याक्कै लाइन गएको थियो कि सर अघि, त्यही भएर यसो भनिदिनु न।
ओके ओके, यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्म बुझ्नु भएको छ?
नाइ, ठ्याक्कै सोल्युसन गर्दाखेरि लाइन गएको थियो कि।
त्यसो भए यो क्वेसनलाई छोडौँ, अर्को क्वेसनमा पनि ठ्याक्कै यस्तै गर्छौँ है। तपाईँहरूले भिडियोमा पछि हेर्न सक्नुहुन्छ यो क्वेसनलाई एक्ज्याक्टली, अर्को क्वेसनमा पनि यही प्रोसेस गर्नेछौँ, त्यही भएर टेन्सन लिनु पर्दैन। हुन्छ, अगाडि बढौँ। भन्नुहोस् त, अहिलेको लागि एन्सर हामीले सी भन्यौँ।
हुन्छ सर।
डीले पनि सेटिस्फाई गर्छ, तर डी भनेको एउटा स्पेसल कन्डिसन मात्रै हो। इक्वललाई हामी कहिले पनि प्रायोरिटी दिँदैनौँ, पहिला एपी जिपी एचपीलाई प्रायोरिटी दिने। ल त्यसो भए अर्को क्वेसन हेरौँ के भन्दैछ। If the roots of the equation, यो जुन इक्वेसन छ क्वाड्रेटिक इक्वेसन र तपाईँको सिक्वेन्स एन्ड सिरिजलाई दुइटाले मिक्स गरिदियो है यो च्याप्टरमा, यो क्वेसनमा a minus b equals to 0 यस्तो छ। अब यो क्वाड्रेटिक इक्वेसन हो केमा, एक्समा, भेरिएबल हेर्नुहोस् एक्स रहेछ, पावर 2 रहेछ। त्यसो भए यो क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ, सबैले थाहा छ। दुईटा रुट्स के छ रे, इक्वल छ, 4 इक्वल रुट्स। मलाई कसैले भन्छ इक्वल रुट्सको कन्डिसन के हो?
B square minus 4AC is equal to 0.
एकदमै। यदि इक्वेसन मैले मानिदिएँ ax square plus bx plus c equals to 0 छ भने इक्वल रुट हुनको लागि डिस्क्रिमिनान्ट मतलब b square minus 4ac को भ्यालु 0 हुनुपर्छ। यो सबैलाई याद होला, 11 क्लासमा पढ्नु भएको थियो र तपाईँहरूलाई यहाँ अविनाश सरले पढाउनु भयो होला। इक्वल रुट्सको कन्डिसन भनेको b square minus 4ac भनेको 0 हुनुपर्छ। त्यसो भए बी भनेको के बुझिन्छ, एक्सको कोएफिसिएन्ट। एक्सको कोएफिसिएन्ट भनेको कति रहेछ, सी माइनस ए, यसको स्क्वायर गरेँ माइनस 4 इन्टु ए, ए भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको बी माइनस सी। त्यसै गरी सी भनेको कन्स्टेन्ट टर्म, कन्स्टेन्ट टर्म कति रहेछ, ए माइनस बी, यो भनेको 0 हुनु पर्यो। यो बुझ्नु भएको छ? ठिक छ। यो कन्डिसन हो, यो हाम्रो लागि इक्वेसन भयो।
Yes sir.
ल हेर्नुहोस् कति मजाले इक्वल्स टु 0 नै दिएको छ, हामीले बनाउँथ्यौँ लास्टमा होइन, अहिले हामीले अलरेडी दिएको छ। त फर्स्ट काम भनेको यही थियो, इक्वेसन जस्तो बनाउने, त्यस पछाडि अप्सनमा जाने। अब अप्सनमा फेरि त्यही कुरा सुरु हुन्छ। हेर्नुहोस् अप्सन एमा के भन्दैछ, एबिसी are in GP. ल जिपीमा भएको तिनवटा नम्बर मलाई भन्नुहोस् त कसैले।
2 4 8।
2 4
ए मैले 2 3 4 लेखेको थिएँ, त एपीमा पो रहेछ। ठिक छ, 2 4 8। त्यसो भए यसमा लगेर राख्नुहोस्। अब कसरी राख्ने हेर्नुहोस् है, जसको छुट्याएको थियो नि पहिलाकोमा, हेर्नुहोस्। अब यो जुन कुरा दिएको छ यसलाई हामी क्यालकुलेटरमा लेख्न सक्नु पर्यो। ब्राकेट सीलाई सी लेख्छौँ त अल्फा सी माइनस एलाई ए लेख्छौँ त alpha A bracket close square minus 4 times bracket B भनेको alpha B minus alpha C bracket close अनि अल्फा ए माइनस बी। यो ठिक छ? सबैले लेख्नुभयो? भन्नुहोस्, लेख्नुभयो?
Yes sir.
अब क्याल्क प्रेस गर्नुहोस्। यस पछाडि तपाईँले जे जे भ्यालु सोध्छ त्यो त राख्दै जानु होला अप्सनको हिसाबले। अप्सन एमा जिपी भनेको थियो त जिपीमा 2 4 8 नम्बर मान्यौँ। अब सोधिरहेछ सीको भ्यालु कति त, 8 भयो। सीको भ्यालु यहाँ हेर्नुहोस् त 8 छ कि नै छ, 8 हाल्नुहोस्। ए को भ्यालु सोधिरहेछ त ए को भ्यालु 2 छ त 2 राख्नुहोस्। बी को भ्यालु सोधिरहेछ, बी को भ्यालु 4 छ, 4 राख्नुहोस्। इक्वल्स टु प्रेस गर्नुहोस्। भ्यालु कति आयो भन्नुहोस्, कति आयो तपाईँहरूको? मेरो क्वेसनको भ्यालु 4 आयो, तर आउनुपर्ने कति थियो?
Yes sir.
आउनुपर्ने कति थियो?
0।
0। 0 आएन, यसको मिनिङ यो एन्सर हुन सक्दैन। अप्सन ए गलत हो। ठिक छ, अब अर्कोमा जाउँ। अर्कोमा के भन्दैछ, एबिसी are in AP, एपीमा छ अरे। त्यसो भए त्यसको लागि पनि हामीले एजुम गर्नुपर्ने हुन्छ। त मानिदिउँ अप्सन बीमा एपीमा भएको तिनवटा नम्बर भन्नुहोस् त कसैले, भन्नुहोस् भन्नुहोस्।
2 3 4.
2, 3, 4।
2 3 4।
ल यो माने। त्यसो भए यहाँ इक्वल्स टु प्रेस गर्नुहोस्। सीको भ्यालु सोधिरहेछ, 4 दिनुहोस्।
0 आयो सर।
ओके, ए भनेको 2 राख्नुहोस् र बी भनेको 3 राख्नुहोस्। ल हेर्नुहोस् त यसले मजाले 0 दिइरहेछ, क्वेसनको भ्यालु यसले 0 दियो त मिलिरहेछ, यो ओके छ। यसको मिनिङ बी एन्सर हुन सक्छ। तपाईँले अझै चेक गर्न मन छ सी चेक गर्नु होला, यो चाहिँ 0 दिने छैन। ठिक छ, एचपीमा भएको नम्बरले यसलाई 0 दिने छैन।
यो A plus B plus C equals to 0 भनेको के हो? यदि मानौँ यो तिनैवटाले पनि नदिएको भए हामीले के गर्नुपर्ने हुन्थ्यो? अप्सन डी चेक गर्नको लागि A plus B plus C equals to 0 यस्तो नम्बर तिनवटा भन्नुहोस् कि तिनैलाई जोड्दाखेरि 0 हुन्छ। कसैले भन्नुहोस् त, तिनवटा नम्बर यस्तो भन्नुहोस् कि तिनवटालाई जोड्दाखेरि 0 हुन्छ। तपाईँले थाहा भइरहेको छैन भने दुईवटा नम्बर मान्नुहोस्, एउटा 1 मानिदिनुहोस्, अर्को 2 मानिदिनुहोस्। त्यसो भए यो 3 भयो, त यहाँ -3 राखिदिनुहोस्, जोड्दाखेरि कति हुन्छ? 0 हुन्छ। बुझ्नुभयो? यहाँ 2 राख्नुहोस्, यहाँ 4 राख्नुहोस्, 2 4 -6 यहाँ राखिदिनुहोस्, 0 हुन्छ। त्यस्तो जुनसुकै कम्बिनेसनमा मान्न सक्नुहुन्थ्यो, तर यो मान्न अहिले जरुरी छैन। हाम्रो एन्सर यहाँ बीले मिलाइराखेको छ। कुरा बुझ्नुभयो? भन्नुहोस्, बुझ्नुभयो कि नै?
Yes sir.
Yes sir.
त्यसो भए एन्सर बी भयो। ल, यसलाई इरेज गरेँ। यस्तै तरिकाले अब तपाईँहरूले जस्तो सुकै क्वेसन सोल्भ गर्न सक्नुहुन्छ है। यस्तो एपिजिपी एचपीमा अब खासै कन्फ्युजन आउँदैन होला। हेरौँ, if B square A square C square are in AP, B square A square र सी स्क्वायर भनेको एपीमा छ भने यो गिभेन छ। तपाईँले सोधियो A plus B, B plus C र सी प्लस ए भनेको केमा हुन्छ त, यो पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस्, यो मान्न सजिलो कि यो मान्न सजिलो? एज्युम गर्नु पर्यो, या त क्वेसनलाई मान्नु पर्यो कि अप्सनलाई मान्नु पर्यो, एन्सरलाई मान्नु पर्यो। त हामीले यो प्लसवाला मान्न झ्याउ हुन्छ, यो मान्न सजिलो होला। यो त एउटै नम्बर जस्तो त छ नि। एपीमा भएको तिनवटा नम्बर भन्नुहोस् त, एपीमा भएको तिनवटा नम्बर भन्नुहोस् त, भन्नुहोस्।
2 3 4।
एपीमा भएको नम्बर 2 3 4, ल 2 3 4 मानिदिएँ।
2 3 4
अब यो 2 3 4 माने भने यो त बी स्क्वायरको भ्यालु हो, यो ए स्क्वायरको भ्यालु हो, यो सी स्क्वायरको भ्यालु हो। मलाई चाहिएको के हो? बी मात्रै हो। त्यसो भए बी को भ्यालु कति होला भन्नुहोस् त?
√2।
√2।
2
√2। ए स्क्वायरको भ्यालु 3 छ भने ए को भ्यालु कति होला?
√3
√3।
√3।
र सी स्क्वायरको भ्यालु 4 छ भने सी को भ्यालु कति होला?
2।
2।
√4 भन्न सक्नुहुन्छ अथवा 2 भन्न सक्नुहुन्छ, कुरा एउटै हो। तपाईँले जे मन लाग्छ भन्नुहोस्। यो कुरा कसैले बुझ्नु भएको छैन भने अहिले नै सोध्नुहोस्। यहाँ बी स्क्वायरको भ्यालु 2 थियो त स्क्वायर हटायौँ त यहाँ बी को भ्यालु √2 लेख्यौँ, ठिक छ। ए स्क्वायरको भ्यालु 3 थियो त ए को भ्यालु √3, सी स्क्वायरको भ्यालु 4 थियो त सी को भ्यालु √4 भनेको 2। यति कुरा चाहिँ हामीले लेख्यौँ। आशा छ सबैले बुझ्नुभयो होला। अब त पहिला जस्तै हो, A plus B, B plus C र सी प्लस ए भनेको केमा छ भनेको छ। ए प्लस बी भनेको कति होला भन्नुहोस् त। यहाँ हामीले सबै नम्बर छ, बी प्लस सी र सी प्लस ए पत्ता लगाउनु पर्यो। त ए भनेको कति छ हाम्रो? √3 र बी भनेको √2, बी भनेको √2 र सी भनेको 2 र सी भनेको 2 र ए भनेको √3। हेर्नु होला है, एबिसी अलिकति उल्टो पाल्टो छ, ए भनेको बिचतिर रहेछ, त्यसै हिसाबले राख्नु होला। अब यो तिनवटा जुन नम्बर छ यो केमा छ पत्ता लगाउनु पर्यो। हुनसक्छ तपाईँले यसलाई डेसिमलमा राखेर सजिलो होला। ल मलाई डेसिमलमै भन्नुहोस् त यो कति होला? √3 प्लस √2 सजिलो हुन्छ त्यसरी नम्बरमा गर्दाखेरि।
3.146।
3.146 आयो। यो कति आयो?
3.414।
3.414। यो कति आयो?
3.732।
732। ल यति कुरा छ हामीसँग। अब अप्सनमा जानु पर्यो, केमा छ भने सोधिरहेछ नि त हैन। एपीमा हुनको लागि बिचको भ्यालु बी भनेको ए प्लस सी बाई 2 सँग इक्वल हुनुपर्छ। ल गर्नुहोस् त, ए भनेको 3.146 र सी भनेको 3.732 डिभाइड बाई 2 कति हुन्छ भन्नुहोस् त?
3.439।
3.439। अप्सन बी जिपीमा हुनको लागि के हुनुपर्छ? बी को भ्यालु रुट अन्डर एसी। ल गर्नुहोस् त,
3.426।
3.426। अप्सन सीमा जाऊँ, एचपीमा हुनको लागि के हुनुपर्छ? बी को भ्यालु 2ac by A plus सीसँग equal हुनुपर्छ।
भन्नुहोस्।
के आउँछ सर एन्सर? 3.414।
3.414 र डीमा त नन छ। ल हेर्नुहोस् है, त 3.414 बीको भ्यालु एक्ज्याक्टली म्याच गर्यो कि गरेन भन्नुहोस्? सीमा म्याच गर्यो, त्यही भएर एन्सर सी भयो।
गरियो सर।
बुझ्नुभयो सबैले?
Yes sir.
त्यसरी हामी नम्बर मानेर गर्न सक्छौँ सजिलै तरिकाले।
सर।
हजुर भन्नुहोस्,
सर, पहिला हामी एबिसी को भ्यालु 2 3 4 मान्छौँ होइन?
अलि राम्रोसँग जोडले बोल्नुहोस्, जोडले बोल्नुहोस्।
अनि यसमा बी स्क्वायर। सर,
हजुर।
पहिला हामी बी स्क्वायर र एबिसी को भ्यालु 2 3 4 मान्थ्यौँ।
नाइ, त्यसरी मान्दैनौँ।
अनि
क्वेसनले जे भन्छ त्यसलाई मान्नुपर्ने हुन्छ। क्वेसनले बी स्क्वायर, ए स्क्वायर र सी स्क्वायर एपीमा भनेको छ भने यसलाई मान्नु पर्यो। बी स्क्वायरको भ्यालु 2, ए स्क्वायरको भ्यालु 3, सी स्क्वायरको भ्यालु 4, यो एपीमा छ। क्वेसनमा एबिसी भन्यो भने एबिसीलाई मान्नु पर्यो, क्वेसनले बिएसी भन्नु पर्यो बिएसीलाई मान्नु पर्यो, क्वेसनले स्क्वायर भन्यो भने स्क्वायरलाई मान्नु पर्यो, जे भन्छ त्यसलाई मान्नु पर्यो। बुझ्नुभयो?
हो सर, बुझ्यो।
ल, यो कुरा क्लियर होला। अगाडि बढौँ। अर्को क्वेसन सिमिलर खाले छ, जस्ट हल्का प्याटर्न चेन्ज गरेको छ, उल्टो गरिदिएको छ क्वेसनलाई। हेर्नुहोस्, B plus C, C plus A र ए प्लस बी भनेको के एचपीमा भनेको छ, यो दिएको छ भने ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर केमा हुन्छ सोधिराखेको छ। अब क्वेसनै याद छ भने तपाईँले हेरेर भन्न सक्नुहुन्छ यो एपीमा होला, भर्खरै हामीले गरेका थियौँ, एपीमा छ भने एचपीमा आएको थियो होइन, तर छोडिदिउँ, हामीलाई याद छैन भनेर मानौँ, इक्जाममा त त्यसरी कहाँ हुन्छ, याद हुँदैन। त्यसो भए यो कुरा एचपीमा छ भने एचपीमा भएको तिनवटा नम्बर त मान्न सक्नुहुन्छ, तर प्रब्लम भनेको B plus C, C plus A र ए प्लस बीको मान्दाखेरि एबिसीको भ्यालु नै थाहा हुँदैन तपाईँलाई, त्यही भएर हामी त्यसलाई मान्दैनौँ। ठिक छ, हामी त्यसलाई मान्दैनौँ भने यसलाई युज के गर्ने त, भर्खरै गरे जस्तो इक्वेसन बनाउने। तिनवटा नम्बर एचपीमा छ भने पहिला भन्नुहोस् त मैले यसलाई किन मानिनँ, त्यो बुझ्न जरुरी छ है, तपाईँहरू कन्फ्युजन हुन्छ होला। यसलाई मानेर काम छ, यदि तपाईँले यसलाई 1/2, 1/3 र 1/4 मान्नुहुन्छ भने ए को भ्यालु कति हो तपाईँलाई थाहा भयो त? थाहा भयो त भन्नुहोस्, ए को भ्यालु कति हो भने थाहा भएन नि त, त्यही भएर हामी
भएन।
भएन sir.
यसलाई मान्दैनौँ। ठिक छ, यसलाई मानेर हामी कुनै पनि फाइदा छैन। ठिक छ, त कति बेला मान्ने कति बेला नमान्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यसलाई मानेर हामीलाई फाइदा भएन, त्यसो भए हामी यो जुन सोधिरहेको छ त्यसलाई एज्युम गर्छौँ, त्यसमा सजिलो हुन्छ। त्यसो भए यसबाट हामीले एउटा कन्डिसन निकालौँ। एचपीमा भएको कन्डिसन के हो, बी भनेको 2ac by A plus C हुन्छ। मैले क्यापिटल लेखिदिएँ फर्मुला किनकि यहाँ स्मलमा दिएको छ, सजिलो हुन्छ बुझ्नलाई। त्यसो भए बी भनेको सी प्लस ए भनेको 2a, ए भनेको बी प्लस सी र यो भनेको ए प्लस बी, र तलतिर आउने भयो B plus C plus A plus B, यति हुन्छ। ठिक छ यो।
Yes sir.
अब सबै कुरालाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने बानी छ हाम्रो, ल्याइदिउँ। त 2 times B plus C A plus B र तलतिर मिलाएर लेख्न चाहनुहुन्छ भने A plus 2b plus C भयो इक्वल्स टु 0। यति हुन्छ कि नै हुन्छ? हाम्रो एउटा इक्वेसन जस्तो भयो।
Yes sir.
अब हामी यसमा एबिसी ल्याएर राख्छौँ, 0 गराउँछौँ। त्यो गर्नको लागि हामीले के भनेको छ, अप्सन एमा A square B square C square भनेको केमा रहेछ रे, एपीमा। अप्सन बीमा त्यसै हिसाबले जानुहुन्छ भने जिपीमा, एचपीमा यसरी भनेको छ। त्यही एपीमा भएको तिनवटा नम्बर भन्नुहोस् त, 2 3 4।
2 3 4.
ठिक छ, त्यहाँबाट के देखिन्छ, ए स्क्वायरको भ्यालु 2 हो, त ए को भ्यालु कति हो, √2, बी को भ्यालु कति हो, √3, र सी को भ्यालु कति हो, √4 भनौँ अथवा 2 भनौँ।
2 3 4.
यो ठिक छ।
Yes sir.
ल, अब यो कुराहरू ल्याएर क्यालकुलेटरमा राख्नुपर्ने छ त डेसिमलमा निकालेर राख्नु परेन, सजिलै यो राख्न सक्नुहुन्छ, कम्प्लिकेटेड छैन। त्यसो भए हेरौँ, सी प्लस ए, त सीलाई सी लेखौँ, C plus A alpha A minus fraction छ, फ्र्याक्सन दिए 2 times bracket B plus C, त बी प्लस सी अनि ब्राकेट क्लोज, ए लेख्नु पर्यो त अल्फा ए प्लस बीलाई अल्फा बी अनि ब्राकेट क्लोज। तलतिर आउनुहोस्, ए भनेको छ त ए प्लस 2b त 2 टाइम्स बी प्लस सी। यो कुरा ठिक छ लेखेको? सबैले लेख्नुभयो?
Yes sir.
Yes sir.
अब क्यालकुलेट गर्नुहोस्। सी को भ्यालु सोधिरहेको छ। सी को भ्यालु कति छ हामीसँग भन्नुहोस् त?
2।
2 रहेछ अथवा √4 भन्दा नि हुन्छ, मैले 2 लेखेँ। इक्वल्स टु ए को भ्यालु सोधिरहेको छ। ए को भ्यालु कति छ? √2।
√2।
त रुट लेख्नुहोस् र 2 लेख्नुहोस्। यहाँ हेर्नुहोस्, एउटा ब्राकेट सुरु भएको छ त ब्राकेटलाई क्लोज गरिदिनु होला, सजिलो हुन्छ। इक्वल्स टु बी सोधिरहेको छ त बी को भ्यालु √3 त 3 लेखेँ अनि ब्राकेट क्लोज गरेँ। इक्वल्स टु प्रेस गरौँ, भ्यालु कति दियो भन्नुहोस्?
0।
0 दियो। हाम्रो क्वेसनको भ्यालु यसले 0 दिँदो रहेछ। यो ओके छ। यदि तपाईँले अरूलाई चेक गर्नुहुन्छ भने आउँदैन है। र यो क्वेसन हामीले भर्खरै गरेका छौँ, त्यही भएर अरूलाई चेक गरिराख्नु पर्दैन। यो चाहिँ तपाईँको एपीमा हुने अप्सन ए ठिक रहेछ। बुझ्नुभयो?
सर यो इक्वेसन पछिको भनिदिनु त।
इक्वेसन पछि भ्यालु राख्ने हामीलाई भनेको छ। यो त यो कुराबाट हामीले यो लेखेको हो कि नै? एचपीमा छ अरे त एचपीको कन्डिसन लेखेको। A square B square C square केमा हुन्छ सोधिरहेछ। A square B square C square केमा हुन्छ त अप्सन त दिएको छ। के भन्दैछ? A square B square C square are in, यहाँ के भन्यो? एपी। अप्सन एले एपीमा भन्यो। त एपीमा भएको तिनवटा नम्बर मान्नु पर्यो। के के हुन्छ भन्नुहोस् त एपीमा भएको तिनवटा नम्बर?
2 3 4।
2 3 4। त्यसो भए ए स्क्वायरको भ्यालु 2 भयो, बी स्क्वायरको भ्यालु 3 भयो र सी स्क्वायरको भ्यालु 4 भयो। भयो कि भएन? कम्पेयर गर्नुहोस् न। त्यसो भए ए को भ्यालु कति देखिन्छ?
√2।
√2, बी को भ्यालु √3 र सी को भ्यालु √4 भनेको 2। ठिक छ। र यसै कुरालाई हामी क्यालकुलेटरमा राख्यौँ, जुन इक्वेसन निकाल्नु भएको थियो नि इक्वेसन 1, त्यसमा लगेर राख्यौँ। अब 0 कसले दिन्छ? यसले दियो, अप्सन एले दियो, त्यही भएर एन्सर ए ठिक छ। बीलाई जिपीमा मान्न मन थियो भने 2 4 8 मानिदिनुहोस्। ए को भ्यालु √2, बी को भ्यालु 2 र सी को भ्यालु √8 अथवा 2 √2 जेसुकै गर्दा भयो। बुझ्नुहुन्छ?
Yes sir.
Okay, त्यसो भए अर्को क्वेसन हेरिहालौँ।
Bonus question sir.
Bonus question हल्का ढिलो आएको थिएँ, हल्का अझै पढ्यौँ, यो क्वेसन पढिहालौँ। If x plus y by 2 y र y plus z by 2 are in HP, एचपीमा छ अरे। हेर्नुहोस् है, भर्खर गरे जस्तै छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भने मैले यहाँ गरिराख्नु पर्दैन होला। एचपीमा भनेको छ, एचपीमा हुने कन्डिसन के? बिचको भ्यालु भनेको के हुनुपर्छ? 2 टाइम्स सुरुको value x plus y by 2 into y plus z by 2 divided by यो दुइटाको sum x plus y by 2 plus y plus z by 2। मलाई कसैले भन्न सक्छ मैले चाहिँ यसलाई किन मानिनँ, यसलाई नम्बर चाहिँ मान्दा हुँदैन थियो र?
हुन्न सर, अप्ठ्यारो हुन्छ, कसरी मान्ने थाहा हुन्न।
हल्का अप्ठ्यारो हुन्थ्यो, तर मान्न सक्नुहुन्छ होइन, हल्का अप्ठ्यारो हुन्छ यो कन्डिसनमा, वाइ मात्रै थाहा हुन्छ, वाइ थाहा भने यता राखेर निकाल्न त सक्नुहुन्छ, तर त्यसभन्दा सजिलो यही हुन्छ। इक्वेसन जस्तो बनाइदिए। अब यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउनुहोस्, ठिक छ। हुन यसलाई अझै सिम्प्लिफाई गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, नत्र भने यस्तै छोड्दा भयो, ठिक छ। 2 2 एलसिएम हुन्छ, यो काटिन्छ। त्यो नगर्न मन छ भने सिधै ल्याउनुहोस् यतातिर र एपिजिपी एचपी भन्ने छ त त्यहाँबाट भ्यालु पुट गर्नुहोस्, जसले मिलाउँछ त्यो एन्सर हो। कुरा बुझ्नुभयो? गर्न सक्नुहुन्छ? यो सक्नुहुन्छ सबैले?
Yes sir.
सकिन्छ सर।
त्यसो भए अर्को क्वेसन हेरौँ त, यो सक्नुहुन्छ कि नै हेर्नुहोस् त। यो भनेको यति दिएको छ, हेर्नुहोस् है, इक्वेसन अलरेडी दिएको छ। यहाँ चाहिँ हामीले इक्वेसन बनाउँथ्यौँ, यहाँ चाहिँ अलरेडी इक्वेसन तपाईँलाई दिएको छ, यति छ अरे, इक्वल्स टु यति छ। Then ABC केमा छ? अब अप्सनबाट पुट गरेर चेक गर्न सक्नुहुन्न, सबैले लेफ्ट ह्यान्ड साइडमा ल्याउनुहोस्, क्याल्क प्रेस गर्नुहोस्, अप्सनबाट पुट गर्नुहोस्, सक्नुहुन्छ?
सर।
सकिन्छ सर।
यो क्वेसनहरू तपाईँको होमवर्कमा छ, याद गर्नुहोस् है। स्लाइड नम्बर तपाईँको 87, 88 यो गर्नु होला, अथवा क्वेसनलाई स्क्रिनसट गर्नुहोस् त सबैले, यो क्वेसनलाई स्क्रिनसट गर्नुहोस्। भोलि मैले सोध्छु तपाईँहरूले गर्नुभयो कि नै, गर्नुभएको छ भने यो गराउनु पर्दैन होला। गर्नुभयो स्क्रिनसट?
Yes sir.
ल, यो क्वेसनलाई पनि स्क्रिनसट गर्नुहोस्।
भयो सर।
ओके, यो क्वेसन हेर्नुहोस् त के भन्दैछ, यति are in AP. अब एपीमा छ भने कन्डिसन निकाल्न सक्नुहुन्छ, बिचको भ्यालु मतलब C plus A minus B divide by B भनेको के हुनुपर्छ, सुरुको भ्यालु मतलब B plus A C minus A divide by B plus यो भनेको A plus B minus C divide by C divide by 2। यो कसरी लेखेको बुझ्नुभयो कि नै? यसलाई ए भनेको, यसलाई बी भनेको, यसलाई सी भनेको। यदि एबिसी एपीमा हुन्छ भने के हुन्छ, बिचको भ्यालु मतलब बी भनेको A plus C divide by 2 हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ सर, हुन्छ।
त्यसो भए बिचको भ्यालु बी भनेको यहाँ लेखे, ए भनेको यहाँ छ, सी भनेको यहाँ छ, डिभाइड बाई 2 छ।
हुन्छ सर।
बुझ्नुभयो? अब यो तपाईँको इक्वेसन भएन र, इक्वेसन 1।
भयो सर।
भयो सर।
अब के भन्दैछ, 1 by A, 1 by B, 1 by C भनेको केमा छ? हो एकजनाले भन्दैन थियो सर एबिसीलाई मान्ने कि A square B square C स्क्वायरलाई मान्ने? अब न एबिसीलाई मान्ने न A square B square C स्क्वायरलाई मान्ने, अहिले चाहिँ 1 बाई एलाई मान्नुपर्ने हुन्छ, हो कि नै? जे भन्छ क्वेसनले त्यही यसैलाई मान्नु पर्यो नि। त्यहाँ भन्दैछ 1 बाई ए, 1 बाई बी र 1 बाई सी केमा छ? ल यो क्वेसन हामी अहिले गर्न गइराखेका छौँ है। हेर्नुहोस् एपीमा भन्दैछ अप्सन एमा, त्यो एपीमा मान्नु पर्यो भने एपीमा भएको तिनवटा नम्बर भन्नुहोस्,
2 3 4
2 3 4
2 3 4, 2 3 4। हेर्नुहोस् है त 1 बाई ए को भ्यालु तपाईँको 2 हो, त्यसो भए ए को भ्यालु कति हो?
1 by 2
यो ए त पठाएँ, 2 यता ल्याइदिनु, त 1 बाई 2।
1 by 2.
1 बाई बी को भ्यालु तपाईँको 3 हो, त्यसो भए बी को भ्यालु कति हो?
1 by 3।
1 by 3
अनि 1 बाई सी भनेको 4, त्यसो भए सी भनेको 1 बाई 4।
1 by 4
अब यो कुरा लगेर यहाँ राख्न सक्नुहुन्न, यहाँ माइनस
X हुन्छ सर।
सकिन्छ।
गरिदिनुहोस्, इक्वल्स टु 0 गरिदिनुहोस्, ठिक छ। अब यो तपाईँको इक्वेसन क्यालकुलेटरमा राख्नुहोस् र भ्यालु पुट गर्न सक्नुहुन्छ भन्नुहोस् त।
Yes sir.
त्यसै हिसाबले जिपीमा भएको मान्नुहुन्छ 2 4 8, त्यसो भए भन्नुहोस् त ए को भ्यालु कति लेख्नुहुन्छ, 2 लेख्नुहुन्छ कि 1 by 2?
1 by 2
1 by
1 by 2, 1 by 4 र 1 बाई 8। त्यसै गरी एचपीमा मान्न चाहनुहुन्छ भने 1 बाई 2, 1 बाई 3 र 1 बाई 4 मान्नुहुन्छ भने ए को भ्यालु कति होला?
1 by 2।
ए को भ्यालु 1 बाई 2 हुन्छ?
2.
2 हुन्छ। 1 बाई ए भनेको नि 1 बाई 2 हो, त 1 1 काटिन्छ, ए भनेको 2 आउँछ, बी भनेको 3 आउँछ र सी भनेको 4 आउँछ। त्यही भ्यालु लगेर यहाँ राख्न सक्नुहुन्छ। त्यसरी राखेर चेक गर्नु होला कसले मिलाउँछ भन्नु होला, हुन्छ? यो तिनवटा कुरा चाहिँ तपाईँहरूलाई होमवर्क हुने भयो, अरू कुरा चाहिँ हामी अर्को क्लासमा गरौँला, ठिक छ? अब बोनस क्वेसनमा जाउँ।
सर भोलि गरिदिनु होला सर।
सजिलो छ, एकछिनमा भइहाल्छ। हेरिहाल्नु, यसलाई क्यालकुलेटरमा राख्नुहोस् त फटाफट। क्यालकुलेटरमा
0 आयो सर।
राख्दाखेरि एन त क्यालकुलेटरमा हुँदैन, के राख्नु पर्यो?
एक्स।
एक्स। त एन यहाँ छ र एउटा यहाँ छ। ल यो भन्नुहोस् त कति दियो क्यालकुलेटरले, छिटो।
0।
0 दियो?
-10।
0 दियो सर, 0
अरे गरेर भन्नुहोस्, आफैले भने होइन, क्यालकुलेटरले गरेर भन्नुहोस् कति दियो?
0।
0 दिन्छ। त 0 भनेको अप्सन बीमा छ। होइन भने प्रोसेसले गर्न मन छ भने के गर्न सक्नुहुन्छ, भ्यालु पुट गरिदिनुहोस् न, सजिलो छ यो क्वेसन। -1 को पावर एन, एनको भ्यालु 1 एकचोटि राख्नुहोस् त, -1 को पावर 1 हुन्छ। त्यस पछाडि एनको भ्यालु कति राख्नु पऱ्यो भन्नुहोस् त, प्लस गरेर 2, त्यस पछाडि 3, कहाँसम्म जान्छ यो?
10सम्म।
10सम्म। ल भन्नुहोस्, -1 को पावर 1 भनेको कति हो? -1।
माइनस
-1 को पावर 2 भनेको +1, -1, +1, -1, +1, कहाँसम्म जान्छ होला यो? लास्ट के होला? -1 को पावर 10 भनेको +1 होला।
प्लस वानसम्म।
ल हेर्नुहोस् त, सुरुमा -1 थियो, +1 थियो, काटियो, -1 थियो, +1 थियो, काटियो। यसमा पनि यहाँ -1 होला, +1 छ, काटिन्छ, सबै काटिन्छ, 0 आउँदैन।
यस सर, 11 भएको भए 1 आउँथ्यो नि सर।
11 भएको भए -1 आउँथ्यो।
-1 -1।
ठिक छ, बुझ्नुभयो। ल त्यसो भए आजको लागि यति गरौँ। Have a good day, thank you.
Thank you sir.
You're welcome. ल जुममा क्लास छ होला, त्यता जोइन गर्नु।